अहिले होइन यार, म केही समयपछि गर्नेछु, बरु एउटा काम गर्छु, म साँझको बेलामा गर्नेछु, साँझलाई छोड्याएर अब म भोलि नै गर्छु। फेरि भन्छु कि सोमबारबाट, फेरि 1 गतेबाट, फेरि पर्सिबाट, र यसो भन्दा भन्दै वर्षौँ बित्छ, तर पनि तिमी केही गर्न पाउँदैनौ। बनाऊ जति बहाना तिमी बनाउन सक्छौ, कसैलाई केही फरक पर्नेवाला छैन। तर जब जिन्दगी आफ्नो तरिकाले सिकाउन सुरु गर्छ नि, तब फेरि बसेर रुनुभन्दा अर्को विकल्प केही हुँदैन। फेरि त्यो टाइममा यो नभन्नु कि यदि त्यो समयमा मैले यो चिज गर्ने भए त आज यो दिन त देख्न पर्दैन थियो। पुरा दिन फोनमा टाइम वेस्ट गरिसकेपछि तिमी यो सोच्छौ कि आजको दिन पनि पुरा बर्बाद भयो भनेर, आज फेरि मैले केही गर्न पाएन, र तिमी नै फेरि अर्को दिन त्यही गल्ती दोहोऱ्याउँछौ, पुनः रिपिट गर्छौ। मिस्टेक गर्नु कुनै नराम्रो कुरा होइन, नराम्रो कुरा त त्यही गल्तीहरूलाई दोहोऱ्याउनु हो। तिमीले आफूले आफैमा एउटा कुरा अब्जर्भ गरेको हुनुपर्छ, या फेरि मैले जे बताउनेवाला छु त्यो गरेर हेर्नु। तिमी डेली जे गर्छौ त्यही गरिरहनु, सकेसम्म जति हुन्छ त्यति टाइम वेस्ट गर्नु, सकेसम्म जति चाहन्छौ त्यति फोन चलाउनु, र सोच कि यो सब गरेर सकेपछि भित्रबाट नि कति मजा आउँछ भनेर। र अर्को दिन तिमीले यीमध्ये एउटा काम पनि नगर, त्यस दिन तिमीले तिम्रो आफ्नो सबभन्दा इम्पोर्टेन्ट काम गर। अब सुन, इम्पोर्टेन्ट काम हरेक मानिसको लागि अलग अलग हुनसक्छ। कतिपयको लागि पढाइ हुनसक्छ, कतिपयको लागि स्किल हुनसक्छ जुन उसले सिकिरहेको हुन्छ, कसैको लागि जुन काम पनि हुन सक्दछ। त्यसपछि यो मध्येको इम्पोर्टेन्ट काम गरिसकेपछि हेर्नु कि आफूलाई कति धेरै खुसी मिल्छ भनेर। पोसिबिलिटी छ कि प्रोसेसमा अलिक पीडा हुन्छ, मजा आउने छैन, तर फाइनल रिजल्ट भने जे हुनेछ, म ग्यारेन्टीको साथ भन्न सक्छु कि त्यसबाट जुन खुसी मिल्नेछ नि, त्यो खुसी लाख गुणा बढी हुनेछ मोबाइल फोन चलाएर मिल्ने खुसी भन्दा। टाइम वेस्ट गर्नमा, गफ गर्नमा, मोबाइल चलाउनमा र टिभी हेर्नमा, यो सबै प्रोसेसमा सुरु सुरुमा मजा आउँछ, तर फाइनल रिजल्ट भने जे हुन्छ नि, त्यसले हामीलाई भित्रभित्रै पीडा दिन्छ, भित्रभित्रै रिग्रेट फिल गराउँछ। बट जुन सही काम हुन्छ, जुन इम्पोर्टेन्ट काम हुन्छ, त्यसको प्रोसेसमा यद्यपि थोरै पीडा हुनेछ, बट फाइनल रिजल्टमा हामीलाई धेरै खुसी मिल्नेछ। अब यो तिमीले डिसाइड गर्नुपर्ने हुन्छ कि तिमीलाई कुन खाले मजा चाहिन्छ भनेर। यदि ठुलो खाले मजा चाहियो भने केही त अवश्य बदल्नु पर्नेछ। प्रोसेसमा जुन पीडा हुनेछ, त्यस पीडालाई अलिकति भए पनि सहन सक्नुपर्ने हुन्छ, किनकि आज पनि तिमीले त्यही गर्यौ जे हिजो तिमीले गर्दै गर्दै आएको थियौ। त्यसैले आज पनि तिमीलाई त्यति नै मिल्नेछ जति कि तिमीलाई हिजोसम्म मिल्दै आइरहेको थियो। तिमीले पनि यो कुरा कतिपटक सुनेको होला कि एक बारको जुनी त हो यार, मौज मस्ती गर्नुपर्छ, जे मन लाग्छ त्यही गर्नुपर्छ। अरे यार, मैले माने कि जिन्दगी जिउन इम्पोर्टेन्ट छ, तर जिन्दगीलाई खुलेर जिउनुको मतलब यो त होइन नि हामी जिन्दगीलाई बर्बाद नै गरिदिने। सुन, केही नगर्नको लागि त हजारौँ बहाना हुन्छ यहाँ, तर केही गर्नको लागि भने एकमात्र जिद्दी नै काफी हुन्छ। कसैले महान भनाइ भनेका छन्, मानिसको भिडमा त यहाँ हर कोही हिँड्छ, तर सूर्यको जस्तो जल्न सक्ने तागत यहाँ कोही कोहीमा मात्र हुन्छ। कठिन न कठिन यात्रामा पनि ऊ कहिले पछि हट्दैन। अरे सफलता पनि घुँडा टेक्दिन्छ उसैको अगाडि, जो आफ्नो जिदमा अडेको हुन्छ, जो आफ्नो जिदमा अडेको हुन्छ। अरे यार, आँधी तुफान पनि हार्छ त्यहाँ, जहाँ ढुङ्गा आफ्नो जिदमा अडेको हुन्छ। समय विपरीत भएकै बेला यात्रा कठिन हुने गर्दछ। यदि तिम्रो मन हताश छ, निराश छ भने अन्त्य भइरहेको छ तिम्रो आत्मविश्वासको। त्यसैले आफैमा विश्वास गर तिमी, बस आफ्नो कर्म गर तिमी। यो आएको खराब समय आफै जानेछ। यदि तिम्रो इच्छा मजबुत छ भने कसैले पनि तिमीलाई हल्लाउन सक्दैन, कसैले पनि तिमीलाई छुन सक्दैन, कसैले पनि तिमीलाई रोक्न सक्दैन। भिडियोको अन्त्यमा म बस यति भन्न चाहन्छु कि मान्छेहरूले के भन्नेछ भनेर यसको चिन्ता तिमी नगर। तिमीलाई जे बन्नु छ त्यसमा विश्वास गर, जिद्दी बन र इतिहासको रचना गर। हस् त, thank you so much.